जिल्ला प्रशासन कार्यालय धादिङले शुभ दीपावली तिहार पर्वलाई व्यवस्थित, मर्यादित र मौलिक ढंगले मनाउन जिल्लावासीलाई आग्रह गरेको छ। प्रशासनले हिजो एक सूचना जारी गर्दै तिहारलाई सांस्कृतिक परम्परा अनुसार हर्षोल्लासपूर्वक मनाउन सबैमा अपील गरेको हो। सूचनामा पर्वका क्रममा मादक पदार्थ सेवन गरी सार्वजनिक स्थलमा होहल्ला तथा झैझगडा गरी शान्ति सुरक्षामा खलल पुर्याउने कुनै पनि गतिविधि नगर्न अनुरोध गरिएको छ। त्यस्तै देउसी भैलो, नाचगान जस्ता कार्यक्रम राति 10 बजेभित्र शान्तिपूर्वक सम्पन्न गर्न र भिडभाडजन्य कार्य नगर्न पनि सूचनामा उल्लेख गरिएको छ। साथै देउसी भैलो कार्यक्रम सञ्चालन गर्दा सार्वजनिक यातायात र जनजीवनलाई असर नपर्ने गरी मर्यादित, अनुशासित र शान्तिपूर्ण रूपमा कार्यक्रम सञ्चालन गर्न प्रशासनले आग्रह गरेको छ। जुवा, तास, लङ्गुर बुर्जा जस्ता खेल नखेल्ने र नखेलाउने सम्बन्धमा पनि सचेत गराइएको छ। प्रशासनले निर्देशन उल्लङ्घन गर्नेहरू विरुद्ध प्रचलित कानून बमोजिम कारबाही गरिने चेतावनी समेत दिएको छ। प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीले सबै पक्षको सहकार्य र जिम्मेवार व्यवहारले सुरक्षित र उल्लासमय तिहार मनाउन सकिने विश्वास व्यक्त गर्नुभयो।